नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 9 मे 2026 शनिबारको दिन परेको छ र तपाईहरुले यदि हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर चाहिँ सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र तपाई सम्पूर्ण श्रोताहरू जसले आज हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ र एभ्रिडे सुन्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा लाग्न चाहन्छु। आजको पहिलो खबर चाहिँ फाइनली बङ्गालको यो जुन चाहिँ राजनीतिक माहौल थियो त्यो अब सकिसकेको छ र यो मुख्यमन्त्री को बन्ने भन्ने पर्दा पनि हटिसकेको छ। आज शुभेन्दु अधिकारीले मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गरिसक्नु भएको छ र यो शपथ ग्रहण कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहको पनि उपस्थिति रहेको थियो। साथमा विभिन्न राज्यहरूका मुख्यमन्त्रीहरू अनि बीजेपीका वरिष्ठ नेताहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। हल्ला थियो कि एमपी राजु बिष्टलाई उपमुख्यमन्त्री बनाइन्छ र अर्को हल्ला के थियो भन्दाखेरि दार्जिलिङ पहाडबाट चाहिँ कुनै एकजना गोर्खालाई मन्त्री पनि बनाइन्छ भन्ने, तर यो हल्लाहरू सबै हल्ला मात्रै रहेछ। किन भन्दाखेरि दार्जिलिङ पहाडबाट कोही पनि मन्त्री पनि बनेको छैन र एमपी राजु बिष्ट पनि उपमुख्यमन्त्री पनि बन्नुभएको छैन। बरु दार्जिलिङ जिल्ला अन्तर्गत सिलगढीका एमएलए डाक्टर शङ्कर घोषलाई चाहिँ शिक्षा मन्त्रीको जिम्मेवारी दिएको जानकारी प्राप्त भएको छ र दार्जिलिङ जिल्लाबाट त परेको छ, तर तल समतलबाट नै सिलगढीबाट डाक्टर शङ्कर घोषलाई चाहिँ शिक्षा मन्त्री नियुक्त गरेको जानकारी समेत प्राप्त भएको छ। र अब शिक्षा मन्त्री खोज्नका लागि चाहिँ धेरै टाढो कलकत्ता जानु पर्दैन, सिलगढी गए मात्र हामीले शिक्षा मन्त्री भेट्ने व्यवस्था भने भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। एक महिना जस्तो अगाडि मात्र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भएका मिरिक निवासी रिटायर्ड एडिसनल एसपी डम्बर सिंह सुनारले आज पार्टीको साधारण सदस्यताबाट समेत राजीनामा दिनुभएको जानकारी प्राप्त भएको छ। उहाँले राजीनामा दिनुको मुख्य कारण भनेको चाहिँ पार्टीले चाहिँ कुनै पनि साधारण सदस्यहरूको सजेसन्सहरू नसुन्ने भनेर भन्नुभएको छ र यसैले उहाँले आजदेखि चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको साधारण सदस्यताबाट पनि राजीनामा दिनुभइसकेको छ। जीएनएलएफ मिरिक ब्रान्च अन्तर्गत तराई समष्टि कमिटीको एउटा सभा तराई समष्टि कमिटीका अध्यक्ष कर्ण प्रधानको अध्यक्षतामा उत्तर च्याङ्गा साइनगर स्थित सामुदायिक भवनमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र सभामा विशेष गरी सङ्गठन विस्तारको निम्ति काम गर्नुपर्ने भनेर पनि बताउनु भएको छ। र यसरी जीएनएलएफ एक्टिभ भइरहेको छ बीजेपीले जितेसँगै र यसरी सङ्गठनलाई विस्तार गर्ने कामहरू पनि अब बिस्तारो उनीहरूले सुरु गरिसकेको छ। आज प्रधानमन्त्री नरेन्द्र मोदीले बीजेपीको एकदमै पुरानो कार्यकर्ता मखनलाल सरकारलाई पनि सम्मान जनाएको छ यो शुभेन्दु अधिकारीको मुख्यमन्त्रीको शपथ ग्रहण कार्यक्रममा। र मखनलाल सरकार 98 वर्षीय सिलगढी निवासी हुनुहुन्छ, जसले चाहिँ बीजेपीमा धेरै वर्षसम्म कार्यकर्ता भएर खटेको थियो र उहाँलाई सम्मान जनाएको छ। जीएनएलएफ पार्टीले पहिला आफ्नो पालोमा संसारी माईको पूजा गर्ने गर्थ्यो र त्यही चलनलाई अगाडि बढाउँदै मिरिक ब्रान्च कमिटीले सौरेनी समष्टि स्थित हलनेमा रहेको शिलाढुङ्गामा संसारी माईको पूजा अर्चना गरेको जानकारी प्राप्त भएको छ। यो कार्यक्रममा मिरिक ब्रान्च कमिटी अध्यक्ष महेन्द्र खड्काले देवीस्थानमा मूल बत्ती बालेर शिलामा दुध चढाइ गरेर गङ्गा स्नान गर्ने कार्य पनि गरेको जानकारी प्राप्त भएको छ। र यसरी संसारी माई पूजाको कार्यक्रमलाई जीएनएलएफ मिरिक ब्रान्च कमिटीले भव्यसँग पालना गरेको छ।
आजको बङ्गालको मुख्यमन्त्रीको शपथ ग्रहण कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको पनि उपस्थिति रहेको थियो। उहाँले अन्य राज्यका मुख्यमन्त्रीहरूसँग अनि बीजेपीका वरिष्ठ नेताहरूसँग पनि भेटघाट गर्नुभएको थियो र बङ्गालको नयाँ मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई पनि उहाँले बधाई अनि शुभकामना दिनुभएको जानकारी समेत प्राप्त भएको छ। पश्चिम बङ्गाल विधानसभा चुनावको परिणामपछि बङ्गालमा सत्ता परिवर्तन भएको छ र यसो हुँदै गर्दा गोर्खा जनमुक्ति मोर्चा पार्टीमा समर्थन जनाउनेको पनि भिड लागिरहेको छ भनेर पार्टीका कार्यकर्ताहरूले बताएको छ। उनीहरूको भनाइ अनुसार धेरै ठाउँहरूमा अन्य पार्टीहरू त्यागेर चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल भइरहेको छ र यसरी मानिसहरूले सत्ता परिवर्तन सँगसँगै आफ्नो झन्डा परिवर्तन पनि गर्ने कार्यहरू सुरु भएको देखिन्छ। हामीले त तपाईहरुलाई न्युजमा पहिला नै भनिसकेका थियौँ कि चुनाव अगाडि पनि हामीले त्यस्तो घटनाहरू धेरै देख्यौँ। अब चुनाव पछाडि, चुनावको परिणाम पछाडि पनि यस्तो घटनाहरू धेरै देखिँदैछ र आउने 2-4 दिन अझै यस्तो खालको घटनाहरू तपाईहरुले देख्नुहुन्छ, जहाँ चाहिँ अर्को पार्टीको नेताहरू अर्को पार्टीमा सामेल भएको घटनाहरू। र अब हामी अर्को खबरमा जान्छौँ। कालेबुङ हस्पिटलमा लापरवाहीको कारण हिजो मात्र एकजना व्यक्तिको निधन भएको थियो र आज भने कालेबुङ केयरको आयोजनामा कालेबुङ हस्पिटलमा रिचा एन्टरप्राइजेसद्वारा गरिएको भ्रष्टाचारको विरोध जनाउनका लागि आन्दोलन गर्न एउटा सभाको आयोजना गरेको पनि जानकारी प्राप्त भएको छ र यो सभामा धेरै मानिसहरूको उपस्थिति रहेको थियो, जसले चाहिँ यो भ्रष्टाचारको विरुद्धमा चाहिँ आन्दोलनमा सहयोग गर्ने पनि बताएको छ। पहाडमा टिएमसी अब शून्यमा पुग्छ भनेर हामीले अनुमान गरिरहेको बेला जनताले पनि यसै भनिरहेको छ र यसै क्रममा चाहिँ इच्छे ग्राम पञ्चायत प्रधान गीता कोइरालाले आफ्नो पार्टी टिएमसीबाट राजीनामा दिएकी छिन् र उनी बीजेपीको टिकटमा पञ्चायत सदस्य भएका थिए, तर पछिबाट टिएमसीमा सामेल भएका थिए, तर अहिले भने टिएमसीबाट पनि राजीनामा दिएको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। आज जिटिए चिफ अनित थापाले आफ्नो पार्टीको आरआर ब्लक अनि सुखेपोखरी ब्लक अन्तर्गतका पञ्चायत सदस्यहरू, पञ्चायत प्रधान, उपप्रधान अनि समितिका सदस्यहरू साथै अन्य नेतृत्वहरूसँग खरसाङको नयाँ बजार सार्वजनिक भवनमा एउटा भेटघाट कार्यक्रम गरेको थियो र यो बैठकमा उनले के भनेका छन् भन्दाखेरि सरकार आउनु अनि जानु एउटा गणतान्त्रिक प्रणाली हो, तर हामी भने एकबद्ध भएर बस्नुपर्छ, एकता नै हाम्रो शक्ति हो भनेर उहाँले भन्नुभएको छ। र अब उहाँको रणनीति अनुसार अगाडिको स्टेपहरू कसरी उठाउँछ त्यो भने हामीले हेर्नै पर्ने हुन्छ र पहाडको राजनीति अब कतातिर मोडिन्छ त्यो पनि एकदमै चासोको विषय बनेको छ। र अब 6 महिनाभित्र चाहिँ हामीलाई संवैधानिक व्यवस्था दिने भनेर अगावै घोषणा गरिसक्नु भएको छ। अब त्यो संवैधानिक व्यवस्था दिनुभन्दा अगाडि जिटिएको चाहिँ के हुन्छ त्यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ र त्यसपछिको राजनीति पहाडमा कस्तो हुन्छ त्यो पनि चाखलाग्दो बनिरहेको छ। अब अर्को खबरमा हामी जान चाहन्छौँ। चुनाव परिणामपछि कालिम्पोङ 38 नम्बर समष्टिका सबै निर्वाचित पञ्चायत सदस्यहरू, पञ्चायत प्रधान, उपप्रधान, समिति चेयरम्यान तथा सदस्यहरूलाई लिएर सभासद कुमार शर्माले उहाँकै अध्यक्षतामा एउटा आकस्मिक सभा सम्पन्न गरेको जानकारी प्राप्त भएको छ र यो सभाले पहाडमा राजनैतिक उतार चढाव भए पनि उनीहरू कुनै पनि पार्टीमा नजाने र यथावत स्थितिमा बस्ने निर्णय लिएको छ र यो निर्णय भने सर्वसहमतिमा लिएको पनि जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। अर्को खबर मिरिकतिरको छ। आज मिरिकको खयाबारी मन्दिर गाउँ निवासी विनोद छेत्रीको घरमा अचानक दिउँसो आगलागी भएको थियो र आगोको कारण घर जलेर खरानी भएको थियो भने यो आगो के कारणले लागेको भन्ने कुरो खुलस्त नभए पनि सर्ट सर्किटको कारणले लागेको हुन सक्ने अनुमान गरेको छ। घटनाको खबर पाउन साथ दमकल विभाग आएर आगो नियन्त्रणमा लिने प्रयास भने गरेको थियो, तर आगो नियन्त्रणमा लिने बेलासम्म सबै सरसामानहरू जलेर खरानी भएको जानकारी समेत प्राप्त भएको छ। र अब सम्बन्धित विभाग अनि क्षेत्रका पञ्चायतहरूले चाहिँ उहाँको सहयोग गर्नुपर्ने एकदमै आवश्यकता देखिएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। पूर्व नेसनल फुटबल प्लेयर नादुङ भोटियाले जबदेखि रुदेन सादा लेप्चालाई चुनाव सघाउने निर्णय लियो, तबदेखि नै मानिसहरूले उनको आलोचना गरिरहेको थियो र उनले एउटा भिडियो सार्वजनिक गरेर यो उनको आलोचना गर्ने मानिसहरूलाई केही कुराहरू भन्नुभएको छ। र जबदेखि रुदेन सादा लेप्चा चुनाव हार्नुभएको थियो, त्यसपछि भने झनै ज्यादा आलोचना हुन थालेपछि उहाँले यो भिडियो सार्वजनिक गर्नुभएको हो। र उहाँले यो भिडियो मार्फत के भन्नुभएको छ, आउनुहोस् एकचोटि सुनौँ।
जब मैले स्पोर्ट्सको बारेमा बोल्दा या सिस्टमलाई एकाउन्टेबिलिटी माग्दा, सिस्टमको एगेन्स्टमा बोल्दा, स्पोर्ट्सलाई लिएर किन हाम्रोमा कालिम्पोङ डिस्ट्रिक्टमा इन्फ्रास्ट्रक्चर डेभलप भएको छैन, किन पहाड जिटिएमा इन्फ्रास्ट्रक्चर डेभलप भएको छैन, स्टेडियम्सहरू किन बनेको छैन, एथलेटिक ट्र्याक्सहरू किन बनेको छैन, volleyball, badminton, judo, karate, boxing, archery, cricket etcetera स्पोर्ट्सको बारेमा बोल्दा, एकाउन्टेबिलिटी माग्दा तपाईँहरू कसैले सपोर्ट गर्नुभयो? स्पेसली जो जसले अहिले मलाई क्रिटिसाइज गर्नुहुँदैछ, कमेन्ट गर्नुहुँदैछ, यस अफकोर्स तपाईँले गर्नु सक्छ। डेमोक्रेसीमा तपाईँले लेख्नु पनि सक्नुहुन्छ, बोल्नु पनि सक्नुहुन्छ, भन्नु पनि सक्नुहुन्छ। तपाईँले सपोर्ट गर्नुभयो अगाडि आएर। जब म कालिम्पोङ स्पोर्ट्स एसोसिएसन अथवा कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको एउटा साधारण मेम्बरमा पनि नबस्ने व्यक्ति, नराख्ने व्यक्ति म हो नि त। तपाईँहरूले सोध्नुभयो, तपाईँ किन बस्नु भएन त्यहाँ, किन राखेन? किनभने म पार्टी या सिस्टमको, रुलिङ पार्टीको एगेन्स्टमा बोल्थेँ स्पोर्ट्सलाई लिएर, ताकि उहाँले केही राम्रो गरोस्, केही डेभलप गरोस् स्पोर्ट्समा। म त्यो व्यक्ति हो, तपाईँलाई भन्नु जरुरी लाग्छ, म एउटा सानो जग्गा बस्तीदेखि सहर, सहरदेखि सिटी, सिटीदेखि स्टेट, नेसनल लेभलमा पुग्ने मेरो अनुभव। म त्यो व्यक्ति हो, ट्रेनको जेनरल बुगीमा चढेर आफ्नो करियरको यात्रा सुरु गर्ने व्यक्ति हो, जहाँ चाहिँ सुत्नु पनि पाउँदैन, बस्नु पनि पाउँदैन, विदाउट टिकट पनि ट्राभल गर्ने व्यक्ति हो। मलाई त्यो जिप गाडीमा झुन्डेर आएको कालिम्पोङ साङ्सेदेखि 14 माइल डाँडादेखि मलाई त्यो पनि एक्सपिरियन्स छ। म त्यो व्यक्ति हो जो धर्म, जात, कलर नहेर्ने व्यक्ति हो। चाहे त्यो टी गार्डनको आदिवासी नानी होस् या नेपाली नानी होस्, चाहे सिन्कुनाको या वनबस्तीको या खासमलको नानी होस्। म त्यो व्यक्ति हो, एउटा टी गार्डन गोरुबथानको नानीलाई इन्डियालाई रिप्रेजेन्ट गरेर सुडानमा गएर गोथिया कपमा ब्राजिलको एगेन्स्टमा गोल लगाउने अथवा धेरै त्यस्ता नानी, सुसान ओराउ, आर्यन तामाङ जस्तो नानी कालिम्पोङ डिस्ट्रिक्टबाट, इभान जोसुवा तामाङ जस्तो नानी दार्जिलिङ डिस्ट्रिक्टबाट र एसेट्रा धेरै नानीहरूलाई, बालक गुरुङ जस्तो नानीहरू दार्जिलिङ डिस्ट्रिक्टबाट, धेरै नानीहरूलाई मैले त्यो लेभलमा पुर्याउने व्यक्ति हो, निस्वार्थ। म त्यो व्यक्ति हो जो कालिम्पोङ डिस्ट्रिक्टमा फर्स्ट टाइम हकी हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको, यस अफकोर्स मान्नुपर्छ हामी सबैले, उहाँ ओलम्पियन भरत छेत्रीज्यू, उहाँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको एसेट हो। उहाँलाई फर्स्ट टाइम म अगाडि आएर सपोर्ट गरेको, उहाँको इभेन्टलाई, उहाँलाई पर्सनली सबै स्पोर्ट्स पर्सनालिटीलाई मिटिङ गरेर बोलाएर हामीले सपोर्ट गर्नुपर्छ भरत छेत्रीज्यूलाई, हकीलाई, अरू कुनै पनि स्पोर्ट्सलाई हामी एक जग्गामा आएर सपोर्ट गर्नुपर्छ भनेर बोल्ने व्यक्ति हो। म त्यो व्यक्ति हो जब सबैको एगेन्स्टमा म एक्लै सिङ्गो खडा भएको थिएँ। मैले कसैलाई पनि विगतको दिनमा इन्डिभिजुअली कसैलाई पनि नराम्रो भनेको छु भने प्लिज तपाईँले भन्नु सक्नुहुन्छ। जति पनि स्पोर्ट्स पर्सनालिटिजहरू हुनुहुन्छ, मेरो वेल विसर्सहरू हुनुहुन्छ, प्लिज आज तपाईँले कमेन्ट गर्नु जरुरी लाग्छ या मलाई क्रिटिसाइज गर्नु जरुरी लाग्छ या एप्रिसिएट गर्नु जरुरी लाग्छ कि मैले ग्रासरुट लेभलमा स्पोर्ट्समा काम गरेको छु या छैन।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। गोर्खा सेवा सेनाका विक्रमादि राईले वर्तमान पहाडको राजनीतिक परिस्थिति अनि दलहरूको जुन चाहिँ क्रियाकलापहरू भइरहेको छ त्यसमाथि आफ्नो विचारहरू राख्नुभएको छ र दलहरूलाई केही कुराहरू पनि भन्नुभएको छ। आउनुहोस्, उहाँको यो कुराहरू सुनौँ।
नमस्कार मित्रहरू, पहाड अहिले असमञ्जसमा छ। यो असमञ्जस स्थितिलाई आफ्नो पक्षमा ढाल्नका निम्ति एक दुईवटा राजनीतिक दलहरूले ठूला ठूला नाटकहरू गर्दैछन्। यस्तो नाटक उसले पहिला पनि नगरेको होइन। गोर्खाल्यान्ड जस्तो आन्दोलनलाई नै त नाटक बनाउने राजनीतिक दलहरूले गोर्खाल्यान्डलाई ऊ तल कलकत्ताको कानुनमा थन्काएर साटेर दुई दुईवटा व्यवस्था थाप्ने नाटकबाज दलहरूले आफ्नो वर्चस्व पुनः स्थापित गर्नको निम्ति फेरि राजनीतिक नाटक सुरु गरेको छ। कसैले त मरेको नेताको नाममा, कसैले बेचेको मुद्दाको नाममा, जातिको नाममा। यो नाटक किन गरिँदैछ त? के चाहिएको छ यी दुई दलहरूलाई? के यिनीहरूलाई छैटौँ अनुसूची चाहिएको हो? संवैधानिक व्यवस्था चाहिएको हो? संवैधानिक उन्मुक्ति चाहिएको हो? गोर्खाल्यान्ड चाहिएको हो? के चाहिएको यिनीहरूलाई? यसो हेर्दा त केही तबकाको त्यही पार्टीभित्रका कार्यकर्ताहरूलाई चाहिँ आफ्नो गाउँठाउँको दाजुभाइहरूलाई यसो जवाब दिनुको निम्ति, भागोप्रमाले जे अत्याचार गर्यो त्यसको जवाबी कारवाहीको निम्ति चाहिएको पार्टीको वर्चस्व। यसो नेताहरूलाई हेर्दा अति साल थुक्ने लिएर बसेको छ, त्यो भोग छ सत्ताको, त्यो भोग मेटाउनुको निम्ति यति नै बुझिन्छ। किनभने यदि मुद्दाको लागि यो झन्डा फहराएको भए, मुद्दाको लागि यो कार्यक्रमको घोषणाहरू गरिएको भए, जिटिएको भ्रष्टाचार त मुद्दा होइन नि। जिटिएको भ्रष्टाचारलाई त सरकारी निकायहरूले अब जाँच गरेर सकि नै हाल्छ नि। भ्रष्टाचारको विरुद्धमा, सिन्डिकेट व्यवस्थाको विरुद्धमा भाजपाले जितेको हो नि त पश्चिम बङ्गाल, होइन? अब यो सिन्डिकेट त खतम भइहाल्छ नि। मिरिकको सिन्डिकेट, कालेबुङको सिन्डिकेट, खरसाङ दार्जिलिङ म्युनिसिपालिटीको जे जे सिन्डिकेट छ, तल रोहिणी टोल प्लाजा है को सिन्डिकेट छ, सिलगढीको त जडाए पनि भन्दैछ, जलाए पनि भन्दैछ। यो त त्यसै पनि अब कानुनी हिसाबले पनि सकिने कुरा हो। फेक टेटको सम्बन्धमा कोही छटपटी नगर्दा हुन्छ, केस चल्दैछ, टुङ्गो पुर्याउँछ, टुङ्गोमा लाग्छ नि त यी सबै कुराहरू। बरु यसो मिनिमम वेजेस होइन, 5 डेसिमलको जमिनको जुन चाहिँ नोटिफिकेसन छ त्यसलाई रद्द गर्नको निम्ति कोसिस हुनुपर्ने हो। भाजपाका साथीहरूले पनि अन्त भ्रष्टाचारको पो कुरा गर्न थाले। पिपिएस कहाँ गयो? यो जुन चाहिँ दलहरू छन् भाजपालाई जिताउनुमा अहम भूमिका निभाएको भन्ने दलहरू, यी दलहरूले त अब भाजपा सरकारले बिस्तारै मेमोरेन्डमहरू दिएर स्मरण पत्रहरू, स्मरण पत्र है, स्मरण गराउनुपर्छ, भुलिन्छ फेरि हामीलाई त बार बार बङ्गालले। हाम्रो दार्जिलिङ पहाडलाई चाहिँ भुल्दैन, हामी मान्छेको आकाङ्क्षालाई चाहिँ भुल्छ। बङ्गाल सरकारलाई अब बिस्तारो गर्दै कागजपत्रको निम्ति र त्यो जुन चाहिँ मानसिक तयारी हुन्छ सङ्घर्षको निम्ति, सम्झाउनुको निम्ति सरकारलाई, तपाईँले हामीलाई संवैधानिक समाधानको कुरा गर्नुभएको थियो, त्यो कहाँ पुग्यो भन्ने विषयमा चर्चा हुनुपर्ने, तर हठात लालकोठीमा पुग्दैछ मुद्दा। यसले के बुझाउँछ भने नेताहरू कति गम्भीर छ त यो भारतको गृहमन्त्रीले घोषणा गरेको संवैधानिक समाधानप्रति भन्ने बुझाउँछ। कति गम्भीर छ त। भाजपाकै साथीहरूले पनि अब भ्रष्टाचारको कुरा गर्न थाले। भ्रष्टाचार त देशव्यापी समस्या हो हजुर, देशव्यापी समस्या हो नि। भ्रष्टाचार निगरानी गर्नको निम्ति विभिन्न निकायहरू छन्। इडी आउला नि त, सिबिआई आउला नि त, तपाईँले राजनीति किन गर्नु पर्यो त्यसको लागि? निकायहरूले पो गर्ने हो त। अब तपाईँहरू सरकारमा पो हुनुहुन्छ त, अब त्यो निकाय पनि त तपाईँहरूको हातमा होला नि त, होइन त? सिआइडी छ अब तपाईँहरूको, एन्टी करप्सन डिपार्टमेन्टहरू, विभागहरू, विभिन्न प्रकारको अन्य अन्य एजेन्सीहरू लगाएर पक्रि नै हाल्छन्। अब तपाईँहरू त तर राजनीतिक दल हो, सरकारमा बस्ने भनेको 3 जना एमएलए मात्रै हो हाम्रो पहाडको चाहिँ, अनि अन्य त सबै राजनीतिक के अरे नेता नेतृत्व मात्रै हुन्। भनेपछि तपाईँहरूको काम चाहिँ हाम्रो राजनीतिक इच्छा आकांक्षालाई सम्बोधन गर्नको निम्ति गर्नुपर्ने तयारी हो, तपाईँहरूको जिम्मेवारी चाहिँ। तर तपाईँहरू पनि अब सरकारले गर्ने कामपट्टि नै यो त्यो भन्नुहोस्, भ्रष्टाचार भएको छ भने जाँच हुन्छ, सकिगयो।
ओके, अब उहाँको कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब चाहिँ हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अलिक राम्रोसँगले मोटिभेट गर्न चाहनुहुन्छ भने तल दिएको डिस्क्रिप्सनको लिङ्कमा क्लिक गरेर सपिङ गरिदिनुहोस्, हामी त्यसै पनि मोटिभेट भइहाल्छौँ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ आज लङभ्यू चिया कमानको अनसनको 16औं दिन पुगेको छ।
श्रमिकहरूले आफ्नो पाउनुपर्ने पैसाको निम्ति अनसन गरिरहेको छ र यो अनसन चाहिँ चुनावको दिनदेखि भएको हो र आज भने 16 दिन पुगिसक्यो, तर पनि उनीहरूको अनसन डगमगाएको छैन र उनीहरूले आफ्नो अधिकार पनि पाएको छैन। र अब नयाँ सरकार बनिसकेको छ, नयाँ मुख्यमन्त्रीले शपथ ग्रहण पनि गरिसकेको छ र अब चाहिँ उहाँहरूको केही सुनवाई हुन्छ कि भन्ने आशा सबैले साँचेको छ। तर हिजो भने उहाँहरूले श्रमिकहरू मिलेर चाहिँ उहाँहरूको चिया बगानको मालिक जो छ, जसको नाम चाहिँ गोविन्द गर्ग हो, उहाँको चाहिँ पुतला जलाएको थियो। आउनुहोस् यो हिजोको सानो क्लिप हेरौँ।
अब हामी जसरी हाम्रो पसिनाको कमाइ खाएको छ यो गोविन्द गर्गले, यो सवाली घोषले, यो एपी सिंहले, उनीहरूलाई हामी नारा लगाउँदा चाहिँ यो पुतला जलाउने काम गर्दैछौँ। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एपी सिंह मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोविन्द गर्ग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। न्याय माग्छु, न्याय देऊ, न्याय देऊ, न्याय देऊ। जवाफ माग्छु, जवाफ देऊ, जवाफ देऊ, जवाफ देऊ। पसिनाको कमाइ खान पर्दैन, पर्दैन, पर्दैन।
ओके, अब रियालिटीमा यस्तो छ श्रमिकहरूको हालत र अब हाम्रो बीजेपी सरकारले चुनावभन्दा अगाडि श्रमिकहरूको निम्ति धेरैवटा कुरा प्रमिस गर्नुभएको छ, विशेष गरी मिनिमम वेजेस लागू हुने कुरा। अनि मिनिमम वेजेस लागू हुने बित्तिकै श्रमिकहरूको रोज वृद्धि भइहाल्छ। र अब हेरौँ यो मिनिमम वेजेस लागू गराउनुमा बीजेपी सरकारले कति समय लिन्छ अनि श्रमिकहरूले के कस्तो न्याय पाउँछ। र आजलाई चाहिँ यो फटाफट न्युजहरू यति नै थियो। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र विशेष गरी चाहिँ इशान गुरुङ नानीको लागि पनि आवाज उठाइदिनुहोस् अनि शङ्कर छेत्रीको न्यायको लागि पनि आवाज उठाइदिनुहोस्। तपाईँ हामीले आवाज उठाएन भने यो आवाजहरू यो भिडमा हराएर जान्छ अनि उनीहरूले कहिले पनि न्याय पाउँदैन। धन्यवाद।